म्याजिक गर्छु है। खाली हात छ नि, केही छ चेक गर्दा हुन्छ। एउटा फलामको डन्डी। अब म म्याजिकलाई चाहिँ राख्न चाहन्छु। म्याजिकलाई चाहिँ फुकेर चाहिँ राख्यौँ। 1 2 3 सबै देख्नु भएको छ नि? 3 4 सबै देख्नु भएको छ नि? 5 देखिरहनु भएको छ सबैले? यसलाई चाहिँ जा भने यहाँबाट गायब हुन्छ। अब कहाँ गयो भन्दाखेरि जस्तो मैले यस्तो यहाँ आइदियो भने फेरि यहाँबाट आउँछ। म्याजिक the trick, trick the जादु। हेर्दै हेर्दै गायब हुन्छ, हेर्दै हेर्दै आउँछ। यसलाई डर मान्नु पर्दैन। Thank you very much. Model पनि, नायिका पनि, हँसिली पनि, फसिली पनि, आज कालो ड्रेसमा आउनु भएको छ, अति राम्री पनि हुनुभएको छ, यति राम्री हँसिली हुनुहुन्छ। तपाईँलाई पनि विजयदशमीको शुभकामना। म म्याजिक गर्न चाहन्छु, नडराउनुहोस् है, डर मान्नु पर्दैन है। म तपाईँलाई केही बेरको लागि केटा बनाउन चाहन्छु। आई होइन, म तपाईँलाई जुङ्गा सुङ्गा बनाइदिन्छु है। जुङ्गा हुन्छ, दारी हुन्छ मेरो जस्तै।
किन
यो सबै नक्कली दारी हो, मेरो सुटिङको लागि बनाएको हो। त्यसले त्यस्तै गरी तपाईँको पनि बनाइदिन्छु है, हुन्छ। अनि तपाईँलाई म अनि यहाँ चाहिँ यो प्यान्ट लुगाहरू गायब हुन्छ, यो लुगाहरू चाहिँ गायब हुन्छ, अनि अर्को दौरा सुरुवाल आउँछ।
म केटा पनि अलि के चिप्लेको डराएको छु।
हुन्छ कि हुँदैन? हुन्छ नि, डर त त्यस्तो डर त छैन नि? मलाई छुनुहोस् त। नमस्कार, म हुँ जादुगर तथा हास्य कलाकार, म्याजिसियन एन्ड कमेडियन, सिङ्गर, सबै थोक मान्छे काम पाँच। हजुर, त्यसैले आज म आएको छु नेपालकै नम्बर 1, नेपालीको मनमा बस्ने सफल, सारा नेपालीले लगाउने, आफ्नै हातले बुन्ने र आफ्नै हातले बुनेको लगाउने एउटा जुन ढाका, यो ढाका भन्ने बित्तिकै सम्झिनुपर्छ हामी सारा नेपालीले ढाका, जो कल्पना ढाका बुटिकबाट म आज तपाईँको माझमा केही जादु, केही कमेडी, केही रमाइलो गर्न गइरहेको छु। र म
नमस्ते, म कल्पना लिम्बू, the highland आर्टबाट। सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूमा फेरि पनि मैले नमस्ते गरेँ र विजयदशमी, तिहार, भाइटिका, हाम्रो बलिहाङ तङनाम, लारिङ्गेक नामलिङ्गेक र आउने हाम्रो उभौली चासोक तङनामको पनि सम्पूर्णलाई मेरा शुभकामना दिन चाहन्छु। The highland आर्टको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना छ। धन्यवाद, नमस्ते, सेवारो।
दर्शक महानुभावहरू, नेपाल मात्र होइन, देश विदेशका कुना कुनामा जो हामी सबैलाई च्यालेन्ज गर्ने देश अमेरिका, अमेरिकाको कुना कुना ठाउँमा जुन आदरणीय दिदीको यो कल्पना ढाका बुटिकले सारा विश्वको कुना कुना पुर्याइएको छ। र मैले दिदी सबभन्दा प्रथम त मैले यो सबभन्दा ढाकाको यो ड्रेस देखेको मैले 2016मा जुन बेला म अमेरिकामा ग्लोबल अवार्ड थियो, त्यो अवार्डमा सारा नेपालीहरूले लगाएको देखेपछि मैले सोधेँ, आहा यस्तो अमेरिकामा पाइन्छ, यस्तो अमेरिकामा पाइन्छ भने होइन, यो अमेरिकनवाला ढाका होइन, यो नेपालमै बनेको हातले बनेको ढाका भने चाहिँ ओ my God, कहाँ पाइन्छ भन्दाखेरि जुन हजुरको नाम लिनुभयो। त्यसपछि 2016देखि नै म एकदमै भनौँ न त्यहाँदेखि मलाई एकदमै ह्याप्पी लागेर, किनभने यो ढाका जुन आज देख्न पाउँदा र म फेरि पनि यसपालि 2019मा चाहिँ म अमेरिका टुर गर्दैछु। म धेरै ठाउँमा जस्तो टेक्सास, बोस्टन, हरेक ठाउँमा अमेरिका जान्छु र मलाई लाग्छ कि यो चिजलाई म त्यहाँ हरेक नेपालीहरूलाई कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुनसक्छ। म हरेक थाहा नभएका नेपालीहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ यो ढाकाको बारे भन्ने छु। र मैले यो होइन कि मैले आज उहाँले दिनुभयो लाउनुभयो र लाउनु पाएर म भन्छु भन्नु खोजेको होइन कि मलाई 2016देखि नै यो ढाकाको बारेमा एकदम जानकारी दिनु मन थियो र आज भगवान्को कृपाले, श्री पशुपतिनाथ कृपाले, बुद्ध भगवान्को आशीर्वादले यहाँ आउनु पाएँ। आखिरी आदरणीय दिदी जो यस ढाकाको मालिक हुनुहुन्छ र सबैलाई माया मात्र पनि गर्नु होइन,
ढाका विषय
र उहाँले धेरै ठुलो सम्मान पनि पाउनु भएको छ। र नेपालका राष्ट्रिय कलाकारदेखि जस्तो दीपक राजगिरी, आदरणीय दाजु, माग्ने बुढा, धुर्मु सुन्तली होइन, थुप्रै कलाकारलाई सम्मान गर्नुभएको छ। जस्तै भर्खरै मेरो भाइ, मेरो मित्र उमेश जुन हुनुहुन्छ, उमेश राई होइन, फुलन देवीकी आमा, त्यसै गरी भर्खरै हाम्रै अर्की काउली बुढी होइन, काउली बुढी सबैको बुढी, हाम्रै बुढी होइन, सबैको बुढी काउली बुढी। यो काउली बुढीको जुन एउटा नयाँ गेटअप थियो, पुरानो गेटअप थियो, यो पुरानो चाहिँ साह्रै पुरानो भएर चाहिँ अब नयाँ,
हाम्रो मेरो तेर्सो परेर
अब चाहिँ नयाँ काउली बुढीको एकदमै गेटअप पनि नयाँ आउँदैछ। काउली बुढीजी तपाईँलाई पनि बधाई छ र सम्पूर्ण नेपाली राष्ट्रिय कलाकारहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने आदरणीय कल्पना बुटिकलाई जुन तपाईँले गर्नुभएको छ, सम्मान दिनुभएको छ, त्यसै गरी सबभन्दा प्रथम thank you very much दिदी ढाका बुटिक।
Dhaka बुटिक
त्यसै गरी आदरणीय दिदीलाई म सबभन्दा हृदयदेखि धन्यवाद दिन किन चाहन्छु भन्दाखेरि जुन तपाईँले मलाई सम्झिनु भयो, एउटा जादुगरलाई सम्झिनु भयो र यो मेरो जादु होइन, यो कल्पना ढाका बुटिकको जादु हो।
ठ्याक्कै नानी
त्यसैले गर्दा सारा नेपालीको मनमनमा मस्ती मस्तीमा नेपालको नम्बर वान, नेपालको नम्बर वान, नम्बर वान, नम्बर वान ढाकाको कल्पना ढाका बुटिकलाई जहाँ गए पनि सम्झिनु होला।
ताली तेर्सो पारेर खिच न भाइ, सबै निकालेर क्या तेर्सो पारेर सबै निकालेर।
तल मुनि सब्सक्राइब गर्ने ठाउँमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, लाइक सँगसँगै त्यहाँ सेयर पनि गरिदिनु होला। अनि तपाईँलाई चाहिएमा, तपाईँलाई सम्झिनु परेमा त्यहाँ मुनि नम्बरहरू रहेका छन्, त्यो नम्बरलाई पनि प्लिज एकपटक कल गरेर बुझ्नुहोस्, हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ कि कल्पना ढाका बुटिक कस्तो भनेर। त्यसैले आशा गर्छु
ठेगाना बौद्ध
र यो तपाईँलाई सायद कतिलाई ठेगाना थाहा नहुन सक्छ। ठेगाना थाहा हुनको लागि यदि तपाईँहरू काठमाडौँ साइडबाट आउनुभयो भने, चाबेलबाट हुँदै आउनुभयो भने सबभन्दा प्रथम टुसाल आउँछ। टुसालबाट अगाडि गएपछि एउटा पुलिस चौकी आउँछ, जुन बौद्ध पुलिस चौकी। यो बौद्ध पुलिस चौकीको अगाडि ठ्याक्कै अपोजिट, उता साइड पुलिस चौकी, यता साइड कल्पना ढाका बुटिक। अगाडि बाहिर बसिरहेको हुन्छौँ, किनभने तपाईँलाई सधैँ खुल्ला रहेको छ, 24 घन्टा तपाईँलाई खुल्ला रहनेछ। 24 घन्टा तपाईँले कल गरेर सोध्न सक्नुहुन्छ कि ढाकाको लुगा कहाँ पाइन्छ र कतिखेर पाइन्छ। त्यसैले सारा नेपाली यो बच्चादेखि बुढासम्म, बुढादेखि बच्चासम्म सबैलाई, लेडिज जेन्ट्स दुवैलाई हुने। त्यसैले प्लिज एकपटक पाल्नै पर्छ, सारा नेपाली एकपटक धाउनै पर्छ, छोरा होस् या छोरी होस् एकचोटि टेस्ट गर्नै पर्छ। सधैँ छोटो विदेश लुगाहरू मात्रै मन नपराउनुहोस्, कहिलेकाहीँ आफ्नै नेपाली दाजुभाइले बनाएको, आफ्नै हातले बनाएको, कुनै करोडौँ मिसिनले होइन, आफ्नो हातको सियोले बनाएको कपडा ढाकालाई एकपटक ताली दिनैपर्छ भन्दै यसै गरी thank you very much entertainment. यसै गरी मैले देखिरहेको छु
हो, यो
यो चाहिँ हाम्रो गोसल रहेको छ,
गोसल या देखिरहनु
सबै छ त्यहाँ,
सबै छ यहाँनिर।
भएको छ, एकदमै दिदीले देखिरहनु भएको छ।
The highland
म यो पनि केही जानकारी गर्न चाहन्छु। देख्नुभयो हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ जो देश विदेशमा रहनुभएका, जापान, अस्ट्रेलिया, कोरिया, अमेरिका, कुनै पनि विदेशको कुना कुनामा हुनुहुन्छ भने हामीले देखिरहेका छौँ। मैले यो देखिरहेको छु र सम्पूर्ण यसमा धेरै जानकारीहरू पनि रहेका छन्। तपाईँले युट्युब च्यानलमा हेरिरहनु भएको छ, युट्युब च्यानलमा हेरिसकेपछि तपाईँले थाहा पाउनुहुनेछ यसमा सम्पूर्ण। र हाम्रा नेपालका राष्ट्रिय कलाकार, अन्तर्राष्ट्रिय कलाकार पनि हामी कल्पना ढाका बुटिकमा आउने गर्छौँ। र
युट्युब च्यानल चाहिँ the highland art,
yeah the Highland Art, the Highland Art, please तपाईँले एकपटक सब्सक्राइब माया गरेर अनि तपाईँले त्यसमा कमेन्ट गरिदिनु होला र कमेन्टसँग तपाईँलाई चाहिएमा तपाईँले आफ्नो मोबाइल नम्बर पनि त्यसमा छोडिदिनु होला र हामी तपाईँलाई कल गर्नेछौँ।
highland art.
तपाईँलाई हरेक 24 घन्टा हामी तपाईँलाई होम डेलिभरी पनि गर्नेछौँ र तपाईँले कुनै देश विदेशबाट चाहनुहुन्छ भने प्लिज तपाईँले डाइरेक्ट कल गरेर तपाईँलाई हामी यो प्लेनमै चढाएर होइन, प्लेनमै चढाएर कुरियर पनि गर्नेछौँ, बाइकमा हजुरले जुनै पनि सम्झिन सक्नुहुन्छ।
प्लेनमा, बाइकमा, खुट्टाले हिँडेर।
यति भन्दै प्लिज सबैले एकपटक जाओस् होइन, जोरदार ताली, लासो सेवारो जोजोलाप्पा सेवारो सेवारो सेवारो।
अनि मैले चाहिँ धेरै व्यवसाय गरेको, तर लास्टमा चाहिँ मैले यो ढाका व्यवसाय नै रोजेँ, किनभने हाम्रो नेपालको एउटा परम्परागत व्यवसाय ढाका, त्यो ढाका चाहिँ विभिन्न कारणले लोप हुँदै गएको अवस्था थियो। त्यसले गर्दा लोप हुन दिनु हुँदैन भनेर एउटा मैले अभियान पनि चलाएँ। र अहिले मेरा the highland art कम्पनीको नाम, the highland art कम्पनीको नाम हो। यो चाहिँ गोकर्ण 4मा छ र 2064 सालदेखि मैले सुरु गरेको हो। र यो अहिले यहाँ चाहिँ 200 जना कार्यरत हुनुहुन्छ। जस्तै हामी चाहिँ आफै बुन्ने, उत्पादन गर्ने र विभिन्न डिजाइन गरेर संसारमा पुर्याउने एउटा उद्देश्यले एउटा अनलाइन बिजनेस पनि हो। र म उद्यमी पनि हो र म खासै अब मेरा चाहिँ यो अभियानकर्ता हो। ढाका कपडालाई यहाँसम्म पुर्याउनको लागि देश विदेशमा चिनाउनको निम्ति धेरै सङ्घर्ष गरेको छु। 40 ठाउँ फेसन सो गरेको छ होइन। त्यसले गर्दाखेरि विभिन्न पत्र पत्रिकाले पनि धेरै सञ्चारकर्मीहरूले पनि सहयोग गर्नुभएको छ र यो देशको एकदमै कलाकारहरू, लोकप्रिय कलाकारदेखि उच्च स्तरका कलाकारदेखि लिएर सबै मोडल, हिरो हिरोइनीहरू सबै नायक नायिकाहरूले पनि सहयोग गर्नुभएको छ र सरकारी निकायमा पनि विभिन्न नेता उपनेता धेरै धेरैले पनि लगाएर प्रमोट गरिदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ढाका कपडा भनेको कस्तो भने यसको आफ्नै विशेषता छ, यसको आफ्नै मौलिकपन छ। हाम्रो नेपालको एउटा राष्ट्रको एउटा मौलिकपनलाई पनि यसले चाहिँ एकदमै कदर गरेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण देश विदेशमा रहनुहुनेले पनि मन पराइदिनु भएको छ र फेरि पनि मन पराइदिनु हुन्छ भन्ने एउटा अपेक्षा राखेको छु। र म एउटा ढाका लाई चाहिँ संसारमा चिनाउनुपर्छ भनेर एउटा कम्पनीको नाम पनि the highland art राखेको छु। त्यसको अर्थ के भने the highland art भनेको एउटा उच्च भूमिको एउटा आर्टलाई संसारमा चिनाउन लागेको छु। त्यसले गर्दा मन पराइदिनु भएको छ सम्पूर्णले र धेरै धन्यवाद दिन चाहन्छु। यो the highland art कम्पनीको नाम हो र यो एउटा युट्युब च्यानल पनि the highland art नै हो। किनभने the highland art कम्पनीको नाम, युट्युब च्यानल पनि the highland art हो र यो सम्पूर्णले हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्ने पनि म यहीँबाट आह्वान गर्न चाहन्छु। यो ढाका भनेको के भने हाम्रो एउटा नेपालको परम्परागत व्यवसाय हो। त्यसले गर्दा यो हातैले बुन्ने हो होइन, त्यसले हातैले र काठको सामग्रीबाट तयारी हुन्छ। यो ढाका चाहिँ किनभने एउटा हाम्रो लिम्बू समुदायमा इष्टदेवी देवताले पनि बुनिराखेको ठाउँहरू छ, सिकाइराखेको ठाउँहरू छ। त्यसले गर्दाखेरि पनि अब यो ढाकालाई चाहिँ र एउटा नेपालको एउटा परम्परागत व्यवसाय हो, त्यो व्यवसाय चाहिँ लोप हुन दिनु हुँदैन भनेर चाहिँ मैले नेपालको एउटा चिनो के हो त भन्दाखेरि एउटा ढाका कपडा हो। त्यसले गर्दा यो ढाका कपडालाई नै मैले रोजेर ढाका कपडालाई चाहिँ ढाकालाई चाहिँ यो विश्वव्यापीकरण गर्नुपर्छ र नेपालमा लोप हुन दिनु हुँदैन भनेर एउटा अभियन्ता पनि हुँ र मैले रोज्नुको कारणहरू पनि यिनैहरू हुन्। त्यसले गर्दाखेरि ढाका कपडा चाहिँ सम्पूर्णले मन पराइदिनुपर्छ, लाउनुपर्छ र यो विभिन्न ठाउँमा चाहिँ अब बुन्न म एउटा ट्रेनर पनि हुँ र विभिन्न ठाउँमा ट्रेनिङ पनि दिइरहेको छु होइन। त्यसले गर्दा विभिन्न ठाउँमा उद्यमीहरू उत्पादन गर्ने, अब घरैमा बसेर पनि बुन्न सकिने, पढ्दै नपढेकोले पनि एउटा व्यवसाय गर्न सकिने। त्यसले गर्दाखेरि हाम्रो देशको पुरुष महिलाहरू अहिले युवाहरू युवतीहरू देश विदेशमा गएर धेरै एकदम दर्दनाक भएर आउनु पनि नपर्ने, किनभने आफ्नै देशमा एउटा तान राखेर पनि आफ्नो कर्जो टार्न सकिने भएकोले गर्दा यो चाहिँ हाम्रो प्रत्येक घरमा एउटा तान चाहिँ हुनुपर्छ भन्ने एउटा अभियान पनि चलाउँदैछु होइन। अनि यो सातैवटा प्रदेशमा हजारौँजना उद्यमीहरू उत्पादन गर्न पनि मैले चाहिँ अब अभियान चलाउँदैछु। त्यसैले गर्दा गण्डकी प्रदेशमा भर्खर 100 जनालाई सिकाएको छ, तालिम दिएको छ। उहाँहरू पनि 100 जनामा 60 जना चाहिँ एकदम सक्षम हुनुभएको छ। त्यसले गर्दा एउटा आत्मनिर्भर पनि होइन्छ र आफ्नै देशको एउटा कलालाई, एउटा उच्च भूमिको एउटा कलालाई जीवित राख्नलाई पनि मैले यो ढाका व्यवसाय रोजेको।
नमस्कार, म हुँ जादुगर तथा हास्य कलाकार, म्याजिसियन एन्ड कमेडियन, सिङ्गर, सबै थोक मान्छे काम पाँच। हजुर, त्यसैले आज म आएको छु नेपालकै नम्बर 1, नेपालीको मनमा बस्ने सफल, सारा नेपालीले लगाउने, आफ्नै हातले बुन्ने र आफ्नै हातले बुनेको लगाउने एउटा जुन ढाका, यो ढाका भन्ने बित्तिकै सम्झिनुपर्छ हामी सारा नेपालीले ढाका, जो कल्पना ढाका बुटिकबाट म आज तपाईँको माझमा केही जादु, केही कमेडी, केही रमाइलो गर्न गइरहेको छु। र म thank you very much भन्न चाहन्छु आदरणीय दिदी, सबै कलाकारले सम्मान गर्ने, सबै नेपाली दाजुभाइले माया गर्ने आदरणीय दिदीलाई म मुरी मुरी धन्यवाद। विजयदशमी तथा दीपावलीको शुभकामना र सम्पूर्ण उहाँलाई। आज कल्पना दिदी आफै भएको होइन, कल्पना दिदीलाई कल्पना दिदी बनाउने जो सानो सियोले बिचरा पोली पोली त्यो घोटी घोटी यो कपडालाई एउटा ढाका बनाउने सम्पूर्ण यहाँका स्टाफहरू जो दिदी बहिनी हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, कल्पना दिदीलाई चिनाउने उहाँहरूको ठुलो हात छ। त्यसै गरी उहाँलाई सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। जो यहाँका कल्पना दिदीको बुटिकमा काम गर्ने सम्पूर्ण दाजुभाइ जो जस्तो यहाँ बसिरहनु भएको छ, सबैजना बसिरहनु भएको छ। त्यसै यहाँ कोही छैनन् नेपाली, कोही छैनन् तराई, कोही छैनन् पहाड, सबै हम बस एक नेपाली। त्यसैले सम्पूर्ण यहाँ बसिरहनुभएका हाम्रा सम्पूर्ण आमा हुनुहुन्छ। र अब म तपाईँलाई एउटा म्याजिक सो देखाउन चाहन्छु र यो म्याजिकको क्रममा चाहिँ जादु भनेको अचम्मको चिज हुन्छ तपाईँको आँखाको अगाडि, किनभने आज बुटिकमा मैले पहिलो पटक देखाउँदैछु, किनभने कल्पना ढाका बुटिकमा। र प्लिज हाम्रो नायिका पनि हुनुहुन्छ, प्लिज एकचोटि हजुरको नाम? लक्ष्मी योङगाङ। नाम पनि कस्तो राम्रो, लक्ष्मी योङगाङ।
अकस्मात आज भेट भएको।
हजुर, उहाँ मोडल पनि, नायिका पनि, हँसिली पनि, फसिली पनि, आज कालो ड्रेसमा आउनु भएको छ, अति राम्री पनि हुनुभएको छ, यति राम्री हँसिली हुनुहुन्छ। तपाईँलाई पनि विजयदशमीको शुभकामना। म म्याजिक गर्न चाहन्छु, नडराउनुहोस् है, डर मान्नु पर्दैन है। म तपाईँलाई केही बेरको लागि केटा बनाउन चाहन्छु, आई होइन, म तपाईँलाई जुङ्गा सुङ्गा बनाइदिन्छु है। जुङ्गा हुन्छ, दारी हुन्छ मेरो जस्तै, यो सबै नक्कली दारी हो, मेरो सुटिङको लागि बनाएको हो, त्यसले त्यस्तै गरी तपाईँको पनि बनाइदिन्छु है, हुन्छ।
किन आयो?
अनि तपाईँलाई म अनि यहाँ चाहिँ यो प्यान्ट लुगाहरू गायब हुन्छ, यो लुगाहरू चाहिँ गायब हुन्छ, अनि अर्को दौरा सुरुवाल आउँछ।
वकिल साहब पनि अलि न के चिप्लेको डराएको चिन्नु त।
हुन्छ कि हुँदैन? हुन्छ नि, डर त त्यस्तो डर त छैन नि? मलाई छुनुहोस् त। आनन्द आयो तपाईँलाई? तपाईँलाई आनन्द आयो? तपाईँलाई आनन्द आयो?
आएन।
आएन नि? मलाई आनन्द आयो, तपाईँले छुनुभयो त्यही भएर आनन्द आयो। ओके, अब म्याजिक सो तपाईँसँग एउटा पेपर चाहिँ दिन्छ, मसँग छैन नत्र। ओके, भयो भयो, आशीर्वाद भयो भयो, अहिले नै पर्दैन, पछि गरौँ।
एउटा पत्रिका भए हुन्थ्यो, पत्रिका छ ममा, पत्रिका छ, पत्रिका नभए हो, छोड छोड,
अहिले ए मङ्सिर आएर अहिले नै खुट्टा छुइसक्नु भएको छ, केही छैन। अब म्याजिक तपाईँहरूको माझमा एउटा जादु गर्नु गएर डर नमान्नुहोस् है।
पत्रिकै हुन्थ्यो।
पत्रिका नै केही छैन, म यसलाई चाहिँ म्याजिक देखेँ, तपाईँको आँखा सबै अगाडि देख्नु भएको छ नि, देख्नु भएको छ सबैले, नानी सबै देख्नु भएको छ है। यो एउटा पेपर तपाईँ तल राखिदिनुहोस् त्यसलाई, र म खाली हातबाट देखाउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, म अहिले छु तपाईँहरूको माझमा काठमाडौँको बौद्ध जोरपाटी बौद्धको नेपाल प्रहरी चौकी अगाडि रहेको छ यो बुटिक। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, यहाँ फोन नम्बरहरू पनि तलबाट टटाटट आइरहेको हुन्छ, कल गर्न सक्नुहुन्छ। आफूलाई ढाकाको लुगा लाउन मन लाग्यो, यसमा लेडिज जेन्ट्स बच्चा बच्ची सबैलाई मिल्ने होइन, सबैलाई लेडिज जेन्ट्स दुवै र बच्चा बच्चीदेखि बुढाबुढी सबैजनालाई बाँचुन्जेल जसले लाउन पनि हुने, जसलाई बनाउनु पनि हुने। ओके, म म्याजिक गर्छु है। खाली हात छ नि, केही छ चेक गर्दा हुन्छ, एउटा फलामको डन्डी। अब म म्याजिकलाई चाहिँ राख्न चाहन्छु, म्याजिकलाई चाहिँ फुकारेर चाहिँ राख्यौँ। 1 2 3 सबै देख्नु भएको छ नि, 3 4 सबै देख्नु भएको छ नि, 5 देखिरहनु भएको छ सबैले। यसलाई चाहिँ चा भने यहाँबाट गायब। अब कहाँ गयो भन्दाखेरि जस्तो मैले यस्तो यहाँ चाहिँ यहाँ आइदियो भने फेरि यहाँबाट आउँछ। Magic the trick, trick the जादु, हेर्दै हेर्दै गायब हुन्छ, हेर्दै हेर्दै आउँछ, यसलाई डर मान्नु पर्दैन। Thank you very much सम्पूर्ण मेरा यहाँका जो कल्पना ढाका बुटिकमा सहयोग गर्ने दाताहरू, आज कल्पना दिदीलाई कल्पना दिदी बनाउने हजुरहरूको ठुलो हात छ, तपाईँहरूको सपोर्टले नै आज उहाँ पुग्नु भएको छ। किनभने त्यसरी कल्पना दिदीलाई thank you. दिदी, कल्पना दिदी एकचोटि हजुर आऊ आऊ कान्छी, यता आऊ, यता आऊ, ल कान्छी भयो नि, जेठी भयो नि, आफै क्यारे धेरै भन्ने दिदीले जस सबैजना स्टाफहरूलाई जसले भनिहाल्यो नि कल्पना दिदीलाई कल्पना दिदी बनाउने हजुरको हात हुन्छ, किनभने उहाँले श्रीबाट सहयोग, उहाँ एउटा हात हो, तपाईँहरूको हात हो, दुई हातले मात्रै ताली बज्छ।
ओहो, हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई पनि धन्यवाद।
त्यसले गर्दा तपाईँलाई धेरै धन्यवाद दिन्छ। तपाईँ सम्पूर्ण स्टाफहरूलाई, बहिनीहरूलाई, आदरणीय दाईहरूलाई, दिदीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। सायद तपाईँहरू नभइदिएको भए आज कल्पना दिदी हुनुहुन्थ्यो होला, होइन दिदी? यो संसारमा भन्न खोजेको होइन, फेरि एक्लैले केही गर्न सकिन्न।
एक्लैले त केही गर्न सकिँदैन,
त्यसै गरी thank you very much दिदी, कल्पना दिदी, हजुरलाई मुरी मुरी धन्यवाद।
नभए त त्यही हो कि कागज हराएको जस्तो हराइहालिन्छ नि।
म अब यो अमेरिकामा यही आउँदो 12 गते जाँदैछु र अमेरिका कुना कुनामा लगाएर आफूलाई जुन सम्मान गरिन्छ दर्शकहरूले, त्यहाँ जुन मलाई सम्मान दिन्छन् त्यो बेलामा यो ढाकाको लगाएपछि उनीहरूले चाहिँ मलाई अवश्य नै सोधिन्छ, महादेवजी यो कहाँ बनाउनु भयो? म भन्छु, मनदेखि भन्छु, दिलबाट भन्छु, काठमाडौँ नेपालीको हातले बनाएको ढाका, जुन कल्पना ढाका बुटिकले बनाएको।
कल्पना
त्यसैले त्यही भन्न चाहन्छु भन्दै thank you very much.
मेरै
Happy Dashain, happy Deepawali, happy Chhath. Lasso फ्याफुल्ला टासी जले ज्याजो ज्याजोलो स्याजोलो सेवारो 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 सेवारो।
सेवारो।
Thank you very much.
धेरै।